भ्रम चिर्नलाई मान्छेले मजासँग अर्को युनिभर्सिटी तयार नगरिकन त्यो भ्रम चिरिँदैन। मैले मात्र बोलेर हुँदैन, अर्को दुई चारजनाले बोलेर हुँदैन, तपाईँहरूले मिडियाले साथ दिनुभएको छ त्यो अलग कुरो होइन। तर यहाँ त मान्छे चाहिँ कि राजावादी छ, कि काङ्ग्रेस छ, कि एमाले छ, कि माओवादी छ, कि राष्ट्रिय स्वतन्त्र पार्टी छ। जनता त हामीसँग छैनन्, इन्डिपेन्डेन्ट थिङ्किङ गर्ने मान्छे त छैनन्। त्यसैले हामी कहाँ जबसम्म पिपुलहरू इन्डिपेन्डेन्ट थिङ्किङ गर्दैनन्, सेकेन्ड थट दिँदैनन्, उनीहरूले भनेका कुरामा क्वेसन गर्दैनन्। क्वेसन गर्नुपर्छ। नेताको भनाइमा जुन जनताले क्वेसन गर्छन् त्यो देश मात्रै अगाडि बढ्ने हो। पाकिस्तान र चिनको जुन इकोनोमिक करिडर हो, त्यो इकोनोमिक करिडरमा ठुलो लगानी गर्यो चिनले बिआरआई प्रोजेक्ट अन्तर्गत। तर आज उनीहरू पाकिस्तानीहरू के भन्दैछन् भने यो वार वार पैसा आयो, यो पैसा हामीले सदुपयोग नै गर्न सकेनौँ, अब तिर्न पो सकिँदैन कि भनेर त्यहाँ पनि विवाद छ। टावर बनाउने भनौँ, पार्क बनाउने भनौँ, त्यो शुद्ध भ्रष्टाचारको लागि हो। एउटा क्याम्पस त एउटा व्यक्तिले बनाइहाल्छ नि, युनिभर्सिटी नै व्यक्तिले चलाउन सक्छ, विद्यार्थीको फीबाट चलिहाल्छ नि, त्यसलाई विदेशी लगानी चाहिँदैन। पार्क तपाईँले किन विदेशी लगानी ऋणमा किन लिनुहुन्छ? त्यसैले तपाईँको त्यो नन प्रोडक्टिभ सेक्टरमा, त्यसैले मैले अघि नै तपाईँसँग एउटा आग्रह के गरेको थिएँ भने हाम्रो जुन गभर्मेन्टको प्रोजेक्टको सेलेक्सन भयो, त्यो सेलेक्सन इकोनोमिकल इन्टरप्रिटेसन, इकोनोमीको पर्सपेक्टिभबाट छानेको होइन, त्यो पोलिटिकल पर्सपेक्टिभबाट छानियो। हाम्रो समस्या त्यो हो। डडेलधुरामा प्रोजेक्ट गयो किन? त्यहाँ देउबाजी हुनुहुन्छ, त्यसैले त्यहाँ प्रोजेक्ट गऱ्यो। चुनावको लागि हेरियो। झापामा प्रोजेक्ट गएको होला, त्यो किन गयो भन्दा प्रधानमन्त्रीको स्वयं गृह जिल्ला भयो, त्यसैले त्यो इकोनोमिक इन्टरप्रिटेसन होस् भन्ने चाहन्छु म। विदेशी लोन लिँदाखेरि हामीले खालि पोलिटिकल इन्टरप्रिटेसन गरेर चुनावमा फाइदा र घाटा हेरेर हामीले लोन लिँदाखेरि समस्या भएको त हो नि। एकातिर सरकारले जनताको पैसा लिएर जाने आन्तरिक लोन भनेर, अर्कोतिर सहकारीहरूले पैसा डम्प गरिदिने होइन, र तेस्रो कुरो चाहिँ के हुने भयो त भन्दाखेरि सरकारले अलिकति बाँकी रहेको जुन पैसा छ त्यसले मान्छेलाई सपिङ गर्न नसक्ने, खान नसक्ने, खाना खाँदा 3-13% भ्याट लगाइदिन्छ, सपिङ गर्न जाँदाखेरि होइन 40, 50, 200, 300सम्म हामीले एक्स्ट्रा कर तिर्नुपर्छ। त्यसो गर्दाखेरि जनताको क्रय शक्ति होइन, पर्चेसिङ पावर, यो पर्चेसिङ पावर समाप्त भयो। त्यही 9 अरब जो दिया छ त्यो बिआरआई अन्तर्गत होइन, त्यो त्यसै दिया हो, त्यो पैसा अनुदानमा आएको छ होइन। त्यसैले चिनले गर्ने सहयोग र बिआरआईको प्रोजेक्ट त्यो फरक कुरा हो। चिनिया सहयोग पनि हामीलाई रहन्छ, बिआरआईले त्यसलाई काहीँ इन्टरफेयर गर्दैन र बिआरआई फेरि बिआरआई प्रोजेक्ट लागू नै गर्नुपर्छ भन्ने पनि छैन है, फेरि बिआरआई लागू नै गर्नुपर्छ भन्ने पनि छैन, एमसिसी लागू नै गर्नुपर्छ भन्ने छैन। किनकि मित्र राष्ट्रहरूले त तिमीहरूलाई अप्ठ्यारो छ, आऊ हामी गर्छौँ, सहयोग गर्छौँ भन्ने न हो। हाम्रो को दुश्मन छ र यो दुनियाँमा भने? नेपालीको कोही पनि दुश्मन छैन। अमेरिका, भारत, चिन यी सबै हाम्रा मित्र राष्ट्र हुन्। कमान्ड इकोनोमी पञ्चायतमा थियो, अहिले पनि छ। इकोनोमिक पोलिसी हाम्रो सबै पञ्चायती व्यवस्थाकै हो, हामीले केही पनि चेन्ज गरेका छैन। अनि व्यवस्था त डाङडाङ डुङडुङ गरेर परिवर्तन हुन्छ, मास सडकमा मास उतारेपछि व्यवस्था परिवर्तन हुन्छ, तर निर्माण गर्न चाहिँ तपाईँको एक्सपर्ट नै चाहिन्छ। र हाम्रा नेतृत्व वर्ग चाहिँ कस्तो भयो भने तपाईँले नयाँ कुरो उहाँहरू आउनै नदिने, पुरानै मार्क्सिस्ट, लेनिनिस्ट, माओइस्ट विचारधारा बोकेर हिँड्नु भएको छ, जो चिनले छोडिसक्यो होइन। संसारले कार्ल मार्क्स जन्मेकै देशमा मार्क्सवादी सिद्धान्त छैन। गाउँ गाउँमा अस्पताल पनि पुगेको छ, तर मान्छे छैन नि, अस्पतालमा जाने बिरामी जाँदैन। त्यो रोड बनाएको छ, रोडमा हिँड्ने मान्छे छैन, त्यहाँ गाडी दौडिँदैनन्, गाउँ गाउँ खाली छन्, स्कुल र क्याम्पस बनाइदिएका छन् साथीहरूले, बनाएकै हो होइन, उहाँहरूको सिद्धान्तअनुसार त्यो सबै बनाएको छ, तर पढ्ने विद्यार्थी त छैनन् यहाँ। त्यसैले मैले के भने साथीहरूले जे बुझे त्यही गरे। अब हामी केमा जानु पर्यो भने व्यक्तिका समस्या, इन्डिभिजुअल, त्यसलाई भन्छ हामी इन्डिभिजुअल लिबर्टी। त्यहाँ कमाउने मान्छे छैन। किन? हामीले अहिलेका मान्छेहरूको, अहिलेका तन्नेरीहरूको ले के खोजे? उसले टेक्नोलोजी खोज्यो। हामीसँग टेक्नोलोजी छैन, हामी बाहिरबाट टेक्नोलोजी ल्याउन दिँदैनौँ। हलो जोत गोरुको पछाडि रागाको पछाडि हिँड भन्न त अहिले मानेनन् नि त, मेसिनको पछाडि हिँड्थे मान्छेहरू। मेसिन त हामीले दिएनौँ, पटक्कै दिएनौँ नि कसैलाई, मेसिन ल्याउनै पाइँदैन। तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ कुकुर ल्याउन पाइन्छ, गाई ल्याउन पाइँदैन। ल, गाई इम्पोर्ट चाहिँ गभर्मेन्टले मात्रै गर्छ। अचम्मको देश यो। तपाईँलाई थाहा थियो थिएन, मैले भने तपाईँलाई, एउटा कसैले गाई म पाल्छु र 20 किलो 20 लिटर दुध दिने गाई पाल्छु भन्यो भने सरकारसँग सम्झौता गरेर लिएर आउनुपर्छ। बफलोको मिट प्रोसेसिङ, पहिला त मिट बन्नु पर्यो, त्यसको निम्ति भैँसी पाल्नु पर्यो। अब किसानहरूको घर घरमा भैँसी हुन्छ होइन, अनि उद्योगीहरूले चिनबाट मेसिन पनि लिएर आउँछन्, मेसिन फ्री गरिदिन्छ गभर्मेन्टले, भैँसीको इन्सुरेन्स गरिदिन्छ गभर्मेन्टले, अनि मजासँग भैँसीको मासु बेचेर नेपाली किसानहरू अब धनी हुन्छन् भन्ठाने थिए। प्रधानमन्त्रीले बफलो मिटको बी पनि उच्चारण गर्नुभएको छैन अहिलेसम्म।
किन त्यो चाहिँ
हो? किन यहाँ कसैलाई विकास गर्नु नै छैन, पकेटमा हाल्दै घर लाँदै राख्दै, श्रीमती पनि खुसी, परिवारका अरू सदस्य पनि खुसी। अनि तिनले के गरे त्यो पैसा भन्दाखेरि कसैले जमिनमा लगानी गरे, माटो किने, माटोमा लगानी बिग्रिँदैन भन्ने छ नि त हाम्रो, जमिनमा लगानी गरे, कसैले अस्पतालमा लगानी गरे, कसैले स्कुल र कलेजमा लगानी गरे, कसैले सेयर मार्केटमा लगानी गरे, कसैले क्रिप्टो करेन्सीमा पनि भ्याए लगानी गर्न, किनकि सेटअपमा त क्रिप्टो करेन्सी पनि खुल्ला छ, आम नागरिकलाई मात्रै यो खुल्ला नभएको क्रिप्टो होइन। त्यसो गर्दाखेरि के भयो, पैसाको मिसयुज भयो। त्यसमा रविजीहरू पनि पर्नुभयो, रवि जस्ता थुप्रै मान्छे परे, 400-500 मान्छे त जेलमै छन्, ठुल्ठुला होइन, एमाले र काङ्ग्रेसका ठुल्ठुला मान्छे अहिले जेलमा छन्। त्यसमा रविजीको पनि अन्डर इन्भेस्टिगेसन उहाँको पनि छ। यदि उहाँले अब त्यो त फाइन्डिङ आउला, जुन रूपमा अहिले रविजीको विषयमा कुराहरू आइरहेका छन् होइन, यो कुराले रविजीलाई एउटा प्रोफेसनल फ्रडको रूपमा नै स्थापित गरेको छ। अहिले कसैले कसैको सम्पत्ति लुट्न थाल्यो भने त्यो लुटामाथि कारवाही हुनु स्वाभाविकै हो। तर यहाँ समस्या के हो भने सबै लुटाहरूमाथि भएन भन्ने कुरो हो। रविजीमाथि मात्रै हुनु भएन, रविजीमाथि त हुनु पर्यो पर्यो, किनकि उनले उनका विषयमा धेरै प्रमाणहरू जुटेका छन्, उनको होइन जाहेरी जनताले जाहेरी किटानी जाहेरी गरेका छन्, रवि जीवी छवि रमतेल को को भनेर किटानी जाहेरी गरेका छन्, त्यसैले उनीहरूमाथि छानबिन हुनु स्वाभाविकै हो। तर अरूमाथि पनि किटानी जाहेरी गरेका छन्। हामी परिणामको व्याख्या त गऱ्यौँ, हामीले धेरै, हामीले दुःख पाएको कुरा गऱ्यौँ होइन, हामीले अन्यायमा परेको कुरा गऱ्यौँ, हामीले रोजगारी नपाएको, महँगीले थिचिएको, छोराछोरी पढाउन नसकेको, आफ्नो उपचार गर्न नसकेको, विदेशमा छोराछोरी पठाउन बाध्य भएको, यी सबै समस्याहरूको हामीले चर्चा त गऱ्यौँ। तर साथी, हामीलाई यो मन परेको छैन भने हामी हिँडेको कोर्सलाई बदलौँ। त्यो कोर्स बदल्ने भनेको मैले व्यवस्थाको फाल्ने, व्यवस्थाको विरोध गर्ने भने होइन। हामीले जुन चिज चाहिने हो त्यो चिजतिर एकचोटि सेकेन्ड थट गरौँ, हामीले किन पाएनौँ होला, अब चिन्तन गर्न थालौँ। किन यस नेपालले किन यस्तो दुःख पायो, यस्तो रिसोर्सफुल कन्ट्री नेपाल जस्तो धनी देश संसारमा सायदै होलान्। हामी त्यति धनी र त्यति ब्युटिफुल कन्ट्री हो नेपाल। यो देशमा राम्रो नीति बन्ने हो भने 3 महिनामा देखि नै परिवर्तन गर्न सकिन्छ यो देशमा।
गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो बीआरआईलाई लिएर नेपालमा जुन बहस चलिरहेको छ त्यो सन्दर्भमा तपाईँको दृष्टिकोण के छ?
हजुर, भन्नुहोस्। बीआरआई प्रोजेक्ट चाहिँ तपाईँको चिनको इन्टरनेसनल बिजनेस स्ट्राटेजी हो। त्यो प्रोजेक्टले के भन्छ भने तपाईँ कनेक्टिभिटी बढाऊ, संसारसँग चिनको कनेक्टिभिटी बढाउने प्रोजेक्ट हो त्यो होइन। युरोप, अमेरिका, अस्ट्रेलिया होइन, कहाँ कहाँ एसिया, खास गरिकन एसिया र अमेरिका के अरे यो अस्ट्रेलिया, एसिया र तपाईँको अफ्रिका, यो तिनवटा महादेशलाई र युरोपको केही भाग जोड्नको लागि ल्याएको एउटा बिग प्रोजेक्ट हो। यो प्रोजेक्टमा चाहिँ फन्डिङ चाहिँ तपाईँको आइएमएफले फन्डिङ गर्छ, वर्ल्ड ब्याङ्कले गर्छ होइन, तपाईँको एडिबीले गर्छ, ओपेकले गर्छ, विभिन्न किसिमका फन्डिङ एजेन्सीहरू जो इन्टरनेसनल फन्डिङ एजेन्सी हुन् ती एजेन्सीहरूले फन्डिङ गर्छन् र त्यो फन्ड चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, त्यो चाहिँ लोनमा हुन्छ र चिनले पनि पैसा लगानी गर्छ, चिनिया ब्याङ्कहरूले पनि लगानी गर्छन्, त्यो पनि लोनमै हुने हो। तर हामीलाई जस्तै एडिबीले अलिकति पैसा दियो, त्यो चाहिँ 3 किसिमले दिन्छ। एडिबीले दिँदाखेरि अथवा आइएमएफले दिँदाखेरि केही लोन चाहिँ सफ्ट लोनमा दिन्छ होइन, सफ्ट इन्ट्रेस्ट रेट, सानो इन्ट्रेस्ट रेट हुन्छ त्यसमा सफ्ट लोन, केही अलिकति लोनमै अलि इन्ट्रेस्ट रेट हाई भएको पैसा आउँछ र केही चाहिँ ग्रान्ट पनि आउँछ। त्यसैले हाम्रो बीआरआई प्रोजेक्ट जुन हो, यो बीआरआई प्रोजेक्ट चाहिँ 3 किसिमकै पैसा आउने प्रोजेक्ट हो। यो शुद्ध लोन मात्रै पनि हुँदैन, शुद्ध तपाईँको ग्रान्ट मात्रै पनि हुँदैन र धेरै ब्याजको मात्रै पनि हुँदैन। र त्यो पैसा चाहिँ खास गरिकन जुन इन्फ्रास्ट्रक्चरमा लगानी हुन्छ त्यो चाहिँ चिनिया पैसा चाहिँ होइन, चिनिया प्राइभेट सेक्टरको ब्याङ्कको पैसा हो, तर गभर्मेन्टले सोझै लगानी गर्ने चाहिँ होइन।
जब काङ्ग्रेसले अनुदानमा चिनले बनाइदिन्छ भने हामी बीआरआई स्वीकार्छौँ, नत्र स्वीकार्न सकिँदैन, नेपालले ऋण तिर्न सक्दैन भन्ने जुन अभिव्यक्ति दिइराख्यो नि, त्यसबाट नेपाली काङ्ग्रेस पछि हट्यो कि स्वीकार्यो चिनको?
यो चाहिँ के हो भने नि, जस्तै चिनले अब चिनको प्रोजेक्टमा चाहिँ हामीलाई फाइनेन्सियल क्रन्च हुने स्थिति हुँदैन, उसले चाहिँ पैसा वात वात पठाउँछ।
हाम्रो नेपालीहरूको क्षमता, खर्च गर्ने क्षमता हाम्रो लगभग 3 खर्ब हाम्रो विकास बजेट हो। 3 खर्बमा हाम्रो चान्चुन 1 खर्ब चान्चुन खर्च हुन्छ। हाम्रो क्षमता भनेको 1 खर्ब चान्चुन खर्च गर्ने हो। यदि चिनले भटाभटी होइन लोन पठायो भने हाम्रो खर्च गर्ने क्षमता छैन। पैसा त उसले पठाउँछ, अनि त्यो पैसा कहाँ जान्छ त भन्दाखेरि भ्रष्टाचारमा जान्छ। त्यो खोलो त थुनिँदैन नि त, पैसाको खोलो त बगाइदिन्छ चिनले होइन, तर त्यो पैसाले इन्फ्रास्ट्रक्चर चाहिँ बन्दैन। त्यो पैसा कहाँ पुग्छ? त्यो खोलो डेभिएट भएर सानो सानो क्यानल बनेर कतै होइन बालुवाटारतिर पुग्ला अलिकति एउटा खोलो, अर्को अब होइन अब बुढानीलकण्ठतिर जाला, कुनै बालकोटतिर पुग्ला, कुनै अन्त पुग्ला। त्यसैले जसले सक्छ त्यसले होइन बाँडीचुँडी त्यो खोलोबाट आएको पैसा चाहिँ कुलो बनाउँदै पैसा लिएर जाँदै गर्छन्। त्यसैले यो हाम्रो क्षमताको विकास नगरिकन चिनको बिग प्रोजेक्टमा चिनको क्राइटेरियालाई हामीले स्वीकार गरेर अगाडि बढ्ने हो भने चिनको गल्ती होइन, त्यो हाम्रो क्षमता नभएको हुनाले त्यो लोन चाहिँ भोलि मिसयुज हुन्छ र त्यो मिसयुज भएपछि तिर्नु त हामीले पर्छ, हाम्रो आम्दानीको स्रोत त छैन। त्यसैले लोनमा लिनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ नेपालभरि त्यो किसिमले आएको हो। र अहिले काङ्ग्रेस मात्रै होइन, आम धारणै बनेको छ, लोनमा चाहिँ सकभर अब लिनु हुँदैन भन्ने धारणा चाहिँ आम नेपालीको धारणा नै बनेको छ। त्यसैले यो सकारात्मक हो। तर यदि हामीले बीआरआई प्रोजेक्ट चाहिँ प्रोडक्टिभ सेक्टरमा लगायौँ भने, जस्तै अहिले जुन प्रोजेक्ट ब्याङ्क बीआरआईलाई दिएको छ नेपाल सरकारले, जस्तै कुनै स्कुल चलाउने भनेर होइन, कुनै अब पार्क बनाउँछु भनेर अथवा स्टेडियम बनाउँछु भनेर, त्यो चाहिँ नन प्रोडक्टिभ हो। त्यसमा हामीले चिनिया पैसा लिनु हुँदैन, बीआरआई त्यसमा लिनु हुँदैन, त्यो गर्दा शुद्ध भ्रष्टाचार हुन्छ होइन। त्यसैले जुन प्रोजेक्ट बीआरआईमा प्रस्तुत गरेको छ नेपाल सरकारले, प्रोजेक्टहरू गलत छन्, छनौट गलत भयो। 10वटा जुन प्रोजेक्ट दिएको छ बीआरआई ब्याङ्कको लागि होइन, त्यो चाहिँ गलत छ, त्यो छनौट गलत छ। हामीले सोझै बरु इन्फ्रास्ट्रक्चरमा होइन, जस्तै कतिपय जिल्लामा अहिलेसम्म रोड पुगेको छैन, बरु त्यो रोड बनाउन भन्या भए हुन्थ्यो होइन, अथवा तुइनहरू विस्थापित गर्न भन्या भए हुन्थ्यो, पुलहरू छैनन् हामीसँग, पुल बनाउन सकेका भए हुन्थ्यो, अथवा ट्रान्समिसन लाइन छैन हाम्रा होइन, बिजुली उत्पादन भएका छन् खोलामा, तर ती खोलाले ट्रान्समिसन लाइन नभएर त्यो बिजुली त्यत्तिकै थन्किएको छ। अर्थात् हामीसँग पुराना ट्रान्समिसन लाइन छन्, त्यसले अलिकति पावर थेग्न सक्दैन र पड्किन थाल्छन्। यस्तो समस्या हामीसँग छ, खानेपानीमा हाम्रो समस्या छ। यस्तो पैसा जहाँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्न सकेको भएदेखि अथवा इन्डस्ट्रियल सेक्टर भनौँ, त्यो बीआरआईको पैसा सदुपयोग हुन्थ्यो। तर अहिलेको जुन सरकारले प्रोजेक्ट दिएको छ बीआरआईको निम्ति भनेर, त्यो प्रोजेक्टको सेलेक्सन चाहिँ गतिलो छैन। त्यसैले त्यस्ता ठाउँमा पैसा वार वार आउने हो भने त्यो स्वाभाविक रूपमा भ्रष्टाचारमा जान्छ र त्यो भोलि हामी तिर्न सक्दैनौँ भन्ने कुरो हो। यो चाहिँ आम धारणा नै बनिएको छ अहिले।
जस्तो चिनिया ऋण भनेको डेप्ट ट्र्याप्ड ऋणको जालो होइन भन्ने जो आजभोलि अभिव्यक्तिहरू सुनिन्छ, त्यो अभिव्यक्तिमा कति सत्यता छ?
हजुर हजुर, त्यो यस्तो हो, हेर्नुहोस्, चिनले म डेप्ट ट्र्यापमा पार्छु भनेर पैसा दिने होइन हामीलाई। जस्तै डेप्ट ट्र्यापमा पर्ने केसहरू 8-9वटा संसारका 9वटा जति देशमा जो चिनले लगानी गर्यो, ती देशहरूले त्यो ऋणलाई सदुपयोग गर्न सकेनन्। जस्तै ह्यामन्टोटा पोर्टको विवाद श्रीलङ्कामा आयो, श्रीलङ्काले रिपे गर्न सकेन, चिनिया फन्डिङ थियो त्यो, उसले चिनिया ब्याङ्कहरूको फन्डिङ रिपे गर्न सकेन। फलस्वरूप के भयो, त्यहाँ चिनकै उपस्थिति हुन पुग्यो। ह्यामन्टोटा पोर्ट अहिले चिनले सञ्चालन गर्छ, अपरेसन उसले गरिरहेछ। त्यस्तै तपाईँ पाकिस्तानमा के भयो भने पाकिस्तान र चिनको जुन इकोनोमिक करिडर हो, त्यो इकोनोमिक करिडरमा ठुलो लगानी गर्यो चिनले बीआरआई प्रोजेक्ट अन्तर्गत। तर आज उनीहरू पाकिस्तानीहरू के भन्दैछन् भने यो वार वार पैसा आयो, यो पैसा हामीले सदुपयोग नै गर्न सकेनौँ, अब तिर्न पो सकिँदैन कि भनेर त्यहाँ पनि विवाद छ। जाम्बिया भन्ने देशमा त्यस्तै विवाद छ। त्यसैले संसारमा 120-25वटा देशले सम्झौता गरेका छन् बीआरआईमा। त्यो मध्ये 9-10वटा देश जो गरिब छन्, विपन्न छन्, तिनीहरूसँग खर्च गर्ने क्षमता छैन, रिपेमेन्ट गर्ने कन्सेप्ट छैन होइन, यस्ता गरिब र विपन्न देशहरूमा चाहिँ बीआरआई विवादमा आयो। र त्यसले के भन्यो भने कतै नेपाल पनि त्यस्तै गरिब छ, विपन्न छ, हामीसँग डिसिजन गर्ने क्षमता छैन, हामी खालि तिघ्रा पड्काउने मान्छे हौँ होइन, यसो यसो गर्न जान्या छ, ढुङ्गा हान्न जान्या छ, हामी बुद्धि लगाएर डिसिजन टक्क गरेर प्लानिङ गरेर होइन, हाम्रो इफेक्टिभनेस इफिसियन्सी त्यो देखाउने क्षमता त हामीसँग छैन। त्यसले गर्दा हामी पनि डेट ट्र्यापमा पर्न सक्छौँ है भनेर एउटा शङ्का आएको हो। तर यसको मतलब चिनको लोन चाहिँ यो गरिब देशमाथि लगानी गर्ने र यो डेट ट्र्यापमा पार्ने भन्ने कुरो चिनिया कन्सेप्ट त्यो होइन, हामीले गर्न नसकेका हो त्यो। ती देशहरू जसले चिनको पैसा लिएका छन्, बीआरआई प्रोजेक्ट को इम्प्लिमेन्टेसन गरेका छन्, ती देशहरूको कमजोरी हो, त्यो चिनको कमजोरी होइन।
अब जस्तो हाम्रो देशमा पनि बीआरआईको लागि डडेलधुरा, झापामा अब जस्तो टावरहरू, पार्कहरूको लागि बजेट लगेको छ, यो हिसाबले हेर्दाखेरि भोलि हामी यो यही शब्द डेट ट्र्याप यसमा पर्ने सम्भावना त प्रबल रह्यो नि, होइन?
एकदमै तपाईँले एकदमै ठिक भन्नुभयो गिरिजी। समस्या के छ भने जस्तै टावर बनाउने भनौँ, पार्क बनाउने भनौँ, त्यो शुद्ध भ्रष्टाचारको लागि हो। एउटा क्याम्पस त एउटा व्यक्तिले बनाइहाल्छ नि, युनिभर्सिटी नै व्यक्तिले चलाउन सक्छ, विद्यार्थीको फीबाट चलिहाल्छ नि, त्यसलाई विदेशी लगानी चाहिँदैन। पार्क तपाईँले किन विदेशी लगानी ऋणमा किन लिनुहुन्छ? त्यसैले तपाईँको त्यो नन प्रोडक्टिभ सेक्टरमा, त्यसैले मैले अघि नै तपाईँसँग एउटा आग्रह के गरेको थिएँ भने हाम्रो जुन गभर्मेन्टको प्रोजेक्टको सेलेक्सन भयो, त्यो सेलेक्सन इकोनोमिकल इन्टरप्रिटेसन, इकोनोमीको पर्सपेक्टिभबाट छानेको होइन, त्यो पोलिटिकल पर्सपेक्टिभबाट छानियो। हाम्रो समस्या त्यो हो। डडेलधुरामा प्रोजेक्ट गयो किन? त्यहाँ देउबाजी हुनुहुन्छ, त्यसैले त्यहाँ प्रोजेक्ट गऱ्यो। चुनावको लागि हेरियो। झापामा प्रोजेक्ट गएको होला, त्यो किन गयो भन्दा प्रधानमन्त्रीको स्वयं गृह जिल्ला भयो, त्यसैले त्यो इकोनोमिक इन्टरप्रिटेसन होस् भन्ने चाहन्छु म। विदेशी लोन लिँदाखेरि हामीले खालि पोलिटिकल इन्टरप्रिटेसन गरेर चुनावमा फाइदा र घाटा हेरेर हामीले लोन लिँदाखेरि समस्या भएको त हो नि। त्यसैले तपाईँले एकदम राइट क्वेसन के गर्नुभएको छ भने कतै यस्ता प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि नेपाल पनि डेट ट्र्यापमा पर्ने त होइन, त्यो एकदमै जायज अहिलेको शङ्कै त्यही हो, आम नागरिकमा भएको होइन, शङ्का नै यही हो। तर केही मान्छेहरू चाहिँ बीआरआईलाई ए यो मुहार फेर्ने एकदम राम्रो भनेर भन्दैछन् होइन, र यो राम्रो र नराम्रो त हामीले सदुपयोग गर्न सक्दा त्यो राम्रो हो होइन, अजीर्णम होइन भोजनम
यो जो तरिका, माध्यम, यो जो प्रक्रिया जो देखिरहनु भएको छ नि, यसले सम्भावना चाहिँ कता डोर्याउँछ?
हो होइन, सम्भावना डेट ट्र्यापतिरै डोर्याउँछ एकदमै। यो शङ्का यदि हामीले मनपरीसँग बीआरआईको प्रोजेक्टमा फन्डिङ आग्रह गऱ्यौँ भनेदेखि यो डेट ट्र्यापमै पर्ने हो यो देश। किनभने हामीसँग अहिले 25 खर्ब चान्चुन लोन छ होइन, 25 खर्बमा 13 खर्ब चान्चुन चाहिँ जनताको पैसा सरकारले आन्तरिक लोन भन्छन् उनीहरू होइन, त्यो टेक्निकल भाषा भनौँ न, अर्थशास्त्रको आन्तरिक लोन भन्छौँ हामी। आन्तरिक लोन भनेर 13 खर्ब पैसा, 13 खर्ब रुपियाँ जनताको पैसा सरकारले लिएको छ। बाह्य लोन भनेर लगभग 12 खर्ब छ। बाह्य लोनको पनि हामीले प्रिन्सिपल पनि इन्ट्रेस्ट पनि दुइटै तिर्नु पर्यो हरेक वर्ष होइन। आन्तरिक लोन पनि हामीले जनतालाई फिर्ता गर्नुपर्ने पैसा फिर्ता गरेका छैन। 12 खर्ब पैसा, 12 खर्ब रुपियाँ नेपाल सरकारले जनतालाई जो जनताको पैसा लिइराखेको छ सरकारले ऋण भनेर, त्यो पैसा चाहिँ तपाईँको उसले लियो भने, उसले सरकारले जनतालाई फिर्ता गरिदियो भने नेपाल आर्थिक मन्दीबाट बाहिर निस्किन्छ। इकोनोमिक रिसेसन त्यो कारणले भएको छ। हेर्नुहोस्, एकातिर सरकारले जनताको पैसा लिएर जाने आन्तरिक लोन भनेर, अर्कोतिर सहकारीहरूले पैसा डम्प गरिदिने होइन, र तेस्रो कुरो चाहिँ के हुने भयो त भन्दाखेरि सरकारले अलिकति बाँकी रहेको जुन पैसा छ त्यसले मान्छेलाई सपिङ गर्न नसक्ने, खान नसक्ने, खाना खाँदा 3-13% भ्याट लगाइदिन्छ, सपिङ गर्न जाँदाखेरि होइन 40, 50, 200, 300सम्म हामीले एक्स्ट्रा कर तिर्नुपर्छ। त्यसो गर्दाखेरि जनताको क्रय शक्ति होइन, पर्चेसिङ पावर, यो पर्चेसिङ पावर समाप्त भयो, किन्ने क्षमता समाप्त भयो हो। त्यो कारणले नेपाल अहिले इकोनोमिक रिसेसनमा छ। त्यसैले मैले के भनेको छु भने जनताको पैसा जुन 12-13 खर्ब सरकारले चलाइरहेको छ त्यो फिर्ता गरिदेऊ न। त्यो फिर्ता गर्ने बित्तिकै मान्छेले होटलमा खान्छन्, लुगा किन्छन् होइन, औषधि मजा उपचार गर्छन्, अस्पतालहरू चल्छन्, सबै चिज चल्छ। इकोनोमी चाहिँ चलायमान हुन्थ्यो, डाइनामिक हुन्थ्यो, एउटा सर्कल डाइनामिक हुन्थ्यो। त्यसैले नेपालको तपाईँको इकोनोमिक रिसेसन जो अर्थतन्त्रको रिसेसन हो, यो नेपाल सरकारको एउटा कज, त्यो थुप्रै कज, थुप्रै कारणमध्ये एउटा कारण चाहिँ सरकारको आन्तरिक लोन पनि हो। त्यसैले मैले अलरेडी हामीसँग यत्रो लोन छ, हाम्रो कमाइ केही छैन होइन, यस्तो कमाइ नभएको देशमा ट्याक्स लाउने बाहेक अर्को कमाइ छैन हाम्रो। यस्तो देशमा तपाईँले अब भट्टाभट्टी पैसा लिँदाखेरि त आउँदो पुस्ताले त तिर्न सक्दैन नि त।
जस्तो बीआरआईको बारेमा तपाईँले यति धेरै कुरा गरिसक्दाखेरि अब एमसिसीको कुरा पनि जोडिन्छ।
हजुर,
यो दुईजना अथवा दुईवटा यी प्रोजेक्टहरू नेपालमा अब ढिलो चाँडो त लागू त हुन्छन् नै, लडाइँ भयो भने शान्ति सुरक्षाको पाटो पनि चिन्ताको विषय रहला। तर अहिले आर्थिक अवस्थाको हिसाबले तपाईँले विश्लेषण गर्नुपर्दा कस्तो रूपमा पाउनुहुन्छ यी दुईवटालाई?
हेर्नुहोस्, एमसिसी चाहिँ ग्रान्ट हो, त्यो सोझै अमेरिकी सरकारको पैसा हो, त्यो कुनै फन्डिङ एजेन्सीको पैसा होइन, होइन। बिआरआई चाहिँ फरक के छ भने बिआरआई चाहिँ फन्डिङ एजेन्सीको पैसा हो। सरकारले जो मेम्बर कन्ट्री, बिआरआईको मेम्बर कन्ट्री जस्तै नेपाल पनि मेम्बर कन्ट्री हो, भारत होइन, होइन। मेम्बर कन्ट्रीले के गर्छ, प्रोजेक्ट दिन्छ अनि त्यो प्रोजेक्टमा फन्ड खोज्ने हो, मिलेर इन्डिभिजुअल प्रोजेक्टमा फन्ड खोज्ने हो बिआरआईको कन्सेप्ट चाहिँ। त्यो चाहिँ चिनिया पैसा होइन, चिनिया पैसा भए पनि चिनको ब्याङ्कको पैसा हो, त्यो चिनिया सरकारको पैसा होइन। तर एमसिसी चाहिँ अमेरिकी सरकारको पैसा हो, एउटा फरक त्यो हो। दोस्रो फरक, बिआरआईको पैसा हामीले जो लोन लिन्छौँ हामी, अथवा सफ्ट लोन होला अथवा हार्ड लोन होला, होइन, अर्थात् तपाईँको ग्रान्टमा आउला, ग्रान्टमा आएको पैसा त हामीले फिर्ता गर्नु पर्दैन, तर सफ्ट लोन होस् अथवा हार्ड लोन होस्, लोनको पैसा त फिर्ता गर्नुपर्छ। त्यसैले बिआरआईमा चाहिँ हामीले पैसा फिर्ता गर्नुपर्ने लोन नै हो त्यो, त्यो पैसा हामीले फिर्ता गर्नुपर्छ, प्रिन्सिपल पनि र इन्ट्रेस्ट पनि दुइटै फिर्ता गर्नुपर्छ। तर यता एमसिसीको चाहिँ पैसा फिर्ता गर्नु पर्दैन, त्यो चाहिँ हाम्रो ग्रान्ट हो, होइन। दुवैतिर एउटा सिमिल्यारिटी के छ भने बिआरआईमा पनि हामीले केही पैसा राख्नुपर्छ नेपाल सरकारले, जुन प्रोजेक्ट भयो इन्डिभिजुअल प्रोजेक्टमा नेपाल सरकारले पनि पैसा राख्नुपर्छ र एमसिसीमा पनि नेपाल सरकारले पनि पैसा राख्नुपर्छ। दुईटाको सिमिल्यारिटी चाहिँ त्यो हो। अब अर्को कुरो के छ भने बिआरआईले सरकारलाई ट्याक्स तिर्छ, गभर्मेन्टलाई ट्याक्स तिर्छ उसको नेपाल सरकारको नियमअनुसार। जस्तै 1 करोडको 40% सरकारले ट्याक्स लिन्छ प्रत्येक कन्स्ट्रक्सनमा। 1 करोडको प्रोजेक्ट आयो भने 40 लाख सरकारले लान्छ, बिआरआईले ट्याक्स तिर्छ सरकारलाई, तर एमसिसीले चाहिँ सरकारलाई ट्याक्स तिर्दैन। त्यसो गर्दा के हुन्छ, 1 करोडको प्रोजेक्ट हो भने 1 करोडकै काम हुन्छ एमसिसीमा चाहिँ, तर 1 करोडको प्रोजेक्ट बिआरआईमा लिउँ भने चाहिँ त्यो चाहिँ 60 लाखको मात्रै काम हुन्छ। त्यसैले बिआरआई र एमसिसीमा यो केही भिन्नताहरू छन्, केही समानता पनि छन्। अब नेपालको हितमा चाहिँ कुन चाहिँ हुन्छ त भन्दाखेरि स्वाभाविक रूपमा जुन पैसा हामीले पे ब्याक गर्नु पर्दैन त्यो पैसा चाहिँ नेपालीहरूको हितमा हुन्छ, नेपालको हितमा हुन्छ। त्यसैले बिआरआई अहितमा भने होइन, कम्पेरेटिभली ऊ चाहिँ लोनमा पनि आउने भएको, यसको चाहिँ लोन होइन, यो ग्रान्ट मात्रै भएको हुनाले रिलेटिभली एमसिसी हामीलाई नेपालको हितमा, बढी नेपालको हितमा एमसिसी छ।
यो अमेरिकाले चाहिँ जति पनि सहयोग गर्थे हामीलाई युएसएड मार्फत सुनिन्थ्यो, अन्य माध्यमबाट पनि होला। अहिले चाहिँ आइपिएस अन्तर्गत मात्रै सहयोग हुने भन्ने कुराहरू सुनायो। यो बिआरआईमा चाहिँ चिनले अब नेपाललाई जति पनि सहयोग गर्छ चाइनाले बिआरआई अन्तर्गत मात्रै गर्छ भन्ने तरिकाको अभिव्यक्तिहरू सञ्चार माध्यमहरूमा बहसको विषय बने। यो दुईवटाको अर्थ चाहिँ के लाग्छ?
हेर्नुहोस्, यो बिआरआई भने चाहिँ चिनले फ्लो गरेको एउटा इन्टरनेसनल प्रोजेक्ट हो। त्यो प्रोजेक्ट अन्तर्गत पनि चिन हाम्रो मित्र राष्ट्र हो, उसले फन्डिङ गर्छ अथवा फन्डिङ खोजिदिन्छ, नेपालले मिलेर खोज्ने हो। तर त्यो चाहिँ अब नेपाललाई आउने सहयोग चाहिँ सम्पूर्ण बिआरआईबाट आउँछ भन्ने होइन, त्यो कुरो गलत हो। चिनिया सरकारले गर्ने, जस्तै हिजो अस्ति 9 अर्ब प्रधानमन्त्री जाँदाखेरि त्यो बिआरआई अन्तर्गत होइन, त्यो शुद्ध पैसा त्यसैले नेपाल सरकारलाई दिएको। अब हुन त त्यस्तो पैसा थुप्रै चिनले दिया रहन्छ, यता नेपालले लिया छैन, होइन। त्यो क्षमता हामीले हेर्नुहोस्, दिया पैसा नि लिने क्षमता पनि राख्दैनौँ हामी, अचम्म लाग्छ। सिधै दिएको पैसा चाहिँ हामी नलिने, लोन भए चाहिँ हतार हतार साथीहरू साइन गर्न जान्छन्। त्यही 9 अरब जो दिया छ त्यो बिआरआई अन्तर्गत होइन, त्यो त्यसै दिया हो, त्यो पैसा अनुदानमा आएको छ, होइन। त्यसैले चिनले गर्ने सहयोग र बिआरआईको प्रोजेक्ट त्यो फरक कुरा हो। चिनिया सहयोग पनि हामीलाई रहन्छ, बिआरआईले त्यसलाई काहीँ इन्टरफेयर गर्दैन र बिआरआई फेरि बिआरआई प्रोजेक्ट लागू नै गर्नुपर्छ भन्ने पनि छैन है, फेरि बिआरआई लागू नै गर्नुपर्छ भन्ने पनि छैन, एमसिसी लागू नै गर्नुपर्छ भन्ने छैन। किनकि मित्र राष्ट्रहरूले त तिमीहरूलाई अप्ठ्यारो छ आऊ हामी गर्छौँ सहयोग गर्छौँ भन्ने न हो। हाम्रो को दुश्मन छ र यो दुनियाँमा भने? नेपालीको कोही पनि दुश्मन छैन। अमेरिका, भारत, चिन यी जम्मै हाम्रा मित्र राष्ट्र हुन्। कुरा बुझ्नु भएन? हामीलाई कसले इन्टरफेयर गरेको छ र? कोही पनि इन्टरफेयर गर्दैन। अब हामीले घरको झगडा बाहिर लगेर सुनाउन थाल्यौँ भने त जसले नि कान ठाडा पारिहाल्छन्, होइन? हामीले घरको झगडा घरमै मिलाउनु पर्यो, अर्काले इन्टरफेयर गर्दैन। त्यसैले बिआरआई भन्नुहोस् अथवा एमसिसी भन्नुहोस्, एमसिसी प्रोजेक्ट चाहिँ प्योर त्यो अमेरिकन सरकारको प्रोजेक्ट हो, शुद्ध त्यो ग्रान्ट हो।
ग्रान्ट्स। तपाईँ देश कसरी विकास हुन्छ भन्ने थुप्रै कार्यक्रममा सहभागी पनि हुनुहुन्छ, आफ्नो विचार पनि राख्नुहुन्छ। समस्या चाहिँ के छ यो देशको विकास नहुनुमा?
नीतिमा, हाम्रो नीतिमा हाम्रो समस्या छ। हामीले लिएका जो नीतिहरू छन् ती नै गलत छन्। जस्तै ड्राइभरले लाइसेन्स पाएन, हाम्रो नीति गलत छ त्यसैले पाएन, कुरो क्लियर छ। चाडबाडमा चिनी आउँदैन, हाम्रो नीति गलत छ त्यसैले चिनी आउँदैन। किसानले मल पाउँदैनन्, किन पाउँदैनन्? हाम्रो नीतिले मल ल्याउन दिँदैन, नीति गलत छ, होइन? अब हरेक कुरो भन्नुहोस् न, किन उद्योग चलेनन् यहाँ? उद्योगहरू भएका उद्योग किन बन्द भए भन्दाखेरि हाम्रो नीति गलत छ, उद्योग बन्द भए। किन नयाँ उद्योग, विदेशी फन्ड किन आउँदैन? इन्भेस्टमेन्ट, हाम्रो फरेन इन्भेस्टमेन्ट नेपालमा किन हुँदैन? किन हुँदैन? हाम्रा नीतिहरू गलत छन्। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँ लगानी गरेको विदेशी कम्पनीले 25 वर्ष पछाडि त्यो लगानी नेसनलाइजेसन हुन्छ, हाम्रो राष्ट्रियकरण हुन्छ। अनि नाफा खानलाई 25 वर्षभित्र खाइसक्नु पर्यो। कुनै कुनै बिजनेस त 25 वर्षमा नाफा नआउने हुन्छ, सयौँ वर्षसम्म नाफा खाने खालको हुन्छ, त्यो त यहाँ नआउने भयो नि त। अब जस्तै इमिडिएट हुने रेस्टुरेन्टहरू चाहिँ आउने भए, होटलहरू आउने भए, त्यो इमिडिएट 2 वर्ष 3 वर्ष पछाडि नाफा खान थालिन्छ। तर लङ प्रोजेक्टहरू जो लामो ड्युरेसनको लागि हुन्छन् त्यस्ता प्रोजेक्ट त तपाईँ आउँदैन। त्यसैले हेर्नुहोस्, जसले लगानी गर्छ त्यसलाई उसको धनको उसलाई जसलाई पनि माया लाग्छ।
माया।
25 वर्ष पछाडि यहाँ त छोडेर हिँड्नुपर्छ, होइन? जस्तै एयरसेल काण्डै यही हो, उसले 25 वर्ष पछि छोडेर जानुपर्छ भनेर गर्नु हुने नहुने जम्मै काम विदेशबाट गर्यो। यहाँ साथीहरूले गाली गर्छन्, किन त्यो नीतिमा करेक्सन भएन? हाम्रा नीति गलत छन्। त्यसैले मैले के भनेको छु भने हामी कहाँ रोजगारी भएन, हाम्रो नीति गलत भयो, त्यसैले रोजगारी आएन। हामी कहाँ महँगी भयो, किन भयो? होइन, हाम्रो नीति गलत छ। संसारभरि मान्छेको इन्कम र इन्फ्लेसन सँगसँगै जानुपर्छ। हामी इकोनोमिक्समा होइन यही त पढ्या हो, जनतालाई राहत दिने हो भने जति इन्कम हुन्छ इन्फ्लेसन बढ्दा फरक पर्दैन, तर इन्फ्लेसन चाहिँ ह्वात्तै माथि जाने, इन्कम चाहिँ तल बस्ने भएपछि जनता अनिखेरि भान्सा महँगो हुन थाल्छ, मान्छेहरू रिसाउँछन्, खान पाउँदैनन्, लाउन पाउँदैनन्, औषधि उपचार गर्न पाउँदैनन्, छोराछोरीलाई पढाउन सक्दैनन्, किनकि उसको इन्कम घटेर गयो, मान्छे रिसाउँछन्। त्यसैले त हामीले के भन्यौँ भने हाम्रा नीतिहरू खराब छन्। रोजगारी सिर्जना भएन, नीति खराब भयो। गरिबी बढेर गयो, हाम्रो नीति खराब छ। झुप्रोमा अब कोही डोजर लिँदै हिँड्छन्, झुप्रो भत्काउनु त्यो प्लास्टिकका टहरा भत्काइदिन्छन्, कोही ऊ चितवनतिर आगो लगाइदिन्छन् क्रान्तिकारीहरू नै। चितवनको त्यो एउटा राउटे केले होइन बनाएको घरमा हात्ती लगाइदिए होइन साथीहरूले, क्रान्तिकारी सरकार, जनताको सरकार होइन। कसैले काहीँ बस्न काहीँ दिँदैनन्, यसो अलिकति मकै रोपौँ त्यही मकै हात्तीले भत्काइदिन्छ, सार्वजनिक जमिनमा बस्ने भनेर त्यहीँबाट लखेट्छन्। त्यसैले हाम्रा नीतिहरू असाध्यै जनविरोधी नीति, विकास विरोधी नीतिको कारणले गर्दा हामी असफल भयौँ। अब सवाल आउँछ, यो नीति के कारणले चाहिँ गलत बन्छ त? नेपालको यस्तो सुन्दर देश के कारणले यो नीति खराब भएको होला भन्दाखेरि म तपाईँलाई अलिकति थ्योरीको सिद्धान्तको कुरा गर्छु। हेर्नुहोस्, सबभन्दा माथि चाहिँ फिलोसफी हुन्छ, सिद्धान्त हुन्छ, त्यसपछि मेथड आउँछ, त्यसपछि टुल्स आउँछ, त्यसपछि टेक्निक्सहरू आउँछ, यसरी आउँछ। हामीले के को कुरा गऱ्यौँ? व्याख्या, यो समाजमा रोजगारी छैन होइन, ठगिए जनता, जनता बाहिर गएका छन्, विद्यार्थी बाहिर गए, यहाँ पढ्दैनन्, उपचार हुँदैन, अनेक समस्या हामीले भन्यौँ। त्यो चाहिँ समस्याको व्याख्या भयो। त्यसलाई समाधान गर्ने टुल्स हुन्छन्, टेक्निक्सहरू हुन्छन्, त्यो चाहिँ सिद्धान्तको आधारमा बन्छन्। अहिले हामीले लिएको जुन नीति र सिद्धान्त छ, पोलिसी छ, जुन थियोरी छ, त्यो थियोरीले जनतालाई दुःख मात्रै दिने हो। त्यसैले मैले के भने हामीले नीति परिवर्तन गर्नुपर्छ, हामीले सिद्धान्त बदल्नुपर्छ। खालि व्यवस्था बदलेर मात्रै हुँदैन। व्यवस्था त बदल्यौँ हामीले, पञ्चायती व्यवस्थाबाट बहुदलीय काल आयो, बहुदलीयबाट अहिले के अरे गणतन्त्र काल आयो, तिनवटा काल त हामीले देखिसक्यौँ त। हामी तिनवटा व्यवस्थामा अहिले तेस्रो व्यवस्थामा हामी हिँडिरहेका छौँ, तपाईँहरू दुईवटा दोस्रो व्यवस्थामा त तपाईँहरू पनि हिँडिरहनु भएको छ होइन? हो, व्यवस्था परिवर्तन भयो तर हाम्रा नीति परिवर्तन भएनन्। उही छ, पञ्चायतकालीन नीति सबै त्यही छ। तपाईँ छुवाछुतको भन्नुहोस्, सामाजिक विभेदको भन्नुहोस्, सबै त्यही नीति हो। तपाईँ नीति चाहिँ पञ्चायतको राख्ने होइन, पञ्चायतकालीन नीति राखेपछि अनिखेरि अहिले कहाँबाट विकास हुन्छ त? प्लान्ड इकोनोमी पञ्चायतमा पनि थियो, अहिले पनि छ होइन। कमान्ड इकोनोमी पञ्चायतमा थियो, अहिले पनि छ। इकोनोमिक पोलिसी हाम्रो सबै पञ्चायती व्यवस्थाकै हो, हामीले केही पनि चेन्ज गरेका छैन।
अनि व्यवस्था त डाङडाङ डुङडुङ गरेर परिवर्तन हुन्छ, मास सडकमा मास उतारेपछि व्यवस्था परिवर्तन हुन्छ, तर निर्माण गर्न चाहिँ तपाईँको एक्सपर्ट नै चाहिन्छ। र हाम्रा नेतृत्व वर्ग चाहिँ कस्तो भयो भने तपाईँले नयाँ कुरो उहाँहरू आउनै नदिने, पुरानै मार्क्सिस्ट, लेनिनिस्ट, माओइस्ट विचारधारा बोकेर हिँड्नु भएको छ, जो चिनले छोडिसक्यो होइन। संसारले कार्ल मार्क्स जन्मेकै देशमा मार्क्सवादी सिद्धान्त छैन, लेनिनकै देशमा लेनिनको सिद्धान्त छैन, तर नेपाल यस्तो देश हो जहाँ कार्ल मार्क्स जिउँदैछन्, लेनिन जिउँदैछन्, माओसेतुङ जिउँदैछन्, यहाँ जिउँदा जाग्दा छन् माओसेतुङ। यस्तो देश भयो नि त नेपाल त, होइन? जुन कुरो ती सम्बन्धित देशहरूले छोडिसके। तपाईँको जवाहरलाल नेहरूको सिद्धान्त भारतले छोडिसक्यो। भारतले जवाहरलालको जुन सोसियलिजम छ त्यो भारतले छोडिसक्यो। अहिले मोदीजीको र बीजेपीको उदय पछाडि अत्यन्तै कमजोर स्थितिमा छ, डिफेन्सिभ मुडमा छ नेहरूको सोसियलिजम। तर नेपालमा जिउँदो जाग्दो छ, नेहरू पनि जिउँदैछन् यहाँ, नेपाली काङ्ग्रेसले त्यसलाई जिउँदै राखेको छ।
तपाईँले जति पनि समस्याहरू भन्नुभयो नि, यो समस्याको यो यति बलियो जड चाहिँ के कारणले जोडियो त त्यसो भने?
हजुर, यो के कारणले जोडियो भने बडो राम्रो प्रश्न गर्नुभयो। 70 वर्षदेखि नेपालमा एक किसिमको राजनीति चल्यो। त्यो राजनीतिले कलेक्टिभ समूहमा बस्ने, इन्डिभिजुअलको कुरोलाई गौण मान्ने र समूहको कुरो मेजर हुने, होइन? पार्टी फ्रिडम भनेर भनियो। व्यक्तिको फ्रिडमलाई यहाँ कहिल्यै पनि ल्याइएन। किन ल्याइएन भने कम्युनिस्ट पार्टी पनि कलेक्टिभ माइन्डसेटको हो र नेपाली काङ्ग्रेस पनि कलेक्टिभ माइन्डसेटको नेपाली काङ्ग्रेस हो। काङ्ग्रेस र एमाले अथवा कम्युनिस्ट पार्टीको सिद्धान्त चाहिँ कलेक्टिभ सिद्धान्त हो। यसले व्यक्तिको कुरो हेर्दैन, व्यक्तिका समस्या हेर्दैन, यसले ग्रुपको समस्या हेर्छ। र ऊ के भन्ठान्छ भने ग्रुपका समस्याहरू जस्तै रोड बन्यो भने स्कुल बनाइदिनुपर्छ, हस्पिटल बनाइ, त्यो ग्रुपको समस्या समाधान गरिदिएपछि विकास सम्पन्न हुन्छ भन्ठान्ने विश्वास काङ्ग्रेस, एमाले, माओवादीको छ। हामीले के भन्यौँ भने तिमीले रोड त बनायो नि त साथीहरूले, स्कुल पनि बनाएका छन्, रोड पनि बनाएका छन्, गाउँ गाउँमा अस्पताल पनि पुगेको छ, तर मान्छे छैन नि, अस्पतालमा जाने बिरामी जाँदैन, त्यो रोड बनाएको छ, रोडमा हिँड्ने मान्छे छैन, त्यहाँ गाडी दौडिँदैनन्, गाउँ गाउँ खाली छन्, स्कुल र क्याम्पस बनाइदिएका छन् साथीहरूले, बनाएकै हो होइन, उहाँहरूको सिद्धान्तअनुसार त्यो सबै बनाएको छ, तर पढ्ने विद्यार्थी त छैनन् यहाँ। त्यसैले मैले के भने भने साथीहरूले जे बुझे त्यही गरे। अब हामी केमा जानु पर्यो भने व्यक्तिका समस्या, इन्डिभिजुअल, त्यसलाई भन्छ हामी इन्डिभिजुअल लिबर्टी, व्यक्तिको व्यक्तिगत स्वतन्त्रता, त्यो नजानी हो भने अब देश बन्दैन। त्यसैले हामीले कहाँनिर गल्ती गरेछौँ त भन्दाखेरि ग्रुपमा बसेर अब हुँदो रहन्छ, अब इन्डिभिजुअल सोसाइटी इन्डिभिजुअलाइज्ड नहुने हो भने नेपाल पनि अब जोगिनेवाला छैन, यहाँ कोही पनि बस्दैन। किनभने मैले यसलाई यो समस्या समाधान गर्नको लागि मैले भन्ने गरेको छु, अब पार्टी फ्रिडम होइन, अब पोलिटिकल फ्रिडम। पार्टी फ्रिडम त हामीसँग छ अहिले, काङ्ग्रेस, एमाले, माओवादी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी जोडिएकै छन् नि साथीहरू, होइन? तर अब पार्टी फ्रिडमले समस्याको समाधान गर्न सक्दैन, एक स्टेप हामी अगाडि बढ्नुपर्छ र त्यो पोलिटिकल फ्रिडम त्यो यही व्यवस्थाबाट सम्भव छ। त्यो भनेको इन्डिभिजुअल लिबर्टी हो, व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू, के खाने, के लगाउने, कतिखेर काम गर्ने, के काम गर्ने, कति पढ्ने, के पढ्ने, त्यो उसको व्यक्तिगत स्वतन्त्रताको कुरो, कति वर्षमा बिहा गर्ने, कतिवटा छोरछोरी जन्माउने, उसको व्यक्तिगत स्वतन्त्रता हो त्यो। जबसम्म हामी इन्डिभिजुअल लिबर्टीमा अब जाँदैनौँ यो समाज अब थेगिँदैन।
जस्तो तपाईँले इन्डिभिजुअल लिबर्टीको कुरा गर्नुभयो, यसले विकासको जो संरचना छ यसलाई कसरी टेको लगाउँछ त?
अब तपाईँलाई जस्तै तपाईँलाई मिठो खान मन लाग्यो होइन, अहिले फुडका पारखी पनि त बने नि। हाम्रो पालामा त हामी होटलमा खाँदैनथ्यौँ होइन, तर अहिलेका युवाहरू होटलमा तपाईँहरू खास गरिकन पिज्जा खान चाहनुहुन्छ, बर्गर खान चाहनुहुन्छ होइन, तर हाम्रो फुड कस्तो भयो, असाध्यै महँगो छ होइन, व्यक्तिले सोचेको कुरो खान सक्दैन। तपाईँहरूलाई बडो राम्रो लाउन मन लाग्छ, हामीलाई सामान्य लुगाले काम चल्छ होइन, एक जोर लुगा हो भने हामीलाई एक वर्ष 2 वर्षसम्म 3 वर्षसम्म एउटा पाइन्ट फाट्दैन। तर अहिलेको युवाहरूमा चाहिँ लुगा चेन्ज गर्न मन लाग्छ, तर यति महँगो छ त्यो लुगा लाउन सक्दैनन् होइन। राम्रो बङ्गला, हामीलाई जस्तो घरमा पनि हामी झुप्रोमा पनि हुर्क्यौँ, हामीलाई समस्या छैन, तर अहिलेका युवाहरू बङ्गलाको सपना देख्छन्, अहिलेका युवाहरू गाडी चढ्ने सपना देख्छन्, तर गाडी चढ्ने सपना पनि नेपालमा बसेर पुरा हुँदैन, बङ्गलामा बस्ने सपना पनि पुरा हुँदैन होइन। यहाँ हाम्रा युवाहरूको कमाइले एक आना जग्गा 20 वर्ष काम गर्दा नि एक आना जग्गा किन्न सक्दैनन् है। त्यसैले मैले के भने भने ती युवाहरू जसको जग्गा किन्ने सोच छ होइन, घर बनाउने सोच छ, गाडी चढ्ने सोच छ, राम्रो श्रीमान होस्, राम्रो श्रीमती होस्, राम्रो परिवार होस्, बेलुका आउटिङमा जान पायोस्, राम्रो हाइजेनिक फुड होस्, यो सबै इन्डिभिजुअलका निडहरू हुन्, आवश्यकता हुन्। त्यसलाई हामीले एड्रेस त गर्नै सकेनौँ नि। फलस्वरूप के भयो? गाडी चढ्नलाई अब कहाँ जानु पर्यो? विदेश। घर बनाउनलाई कहाँ जानु पर्यो? विदेश। विदेशमा त यहाँबाट गएको 2 वर्षमा मान्छेले सबैले घर बनाएका छन् नि, सबैको घर छ अहिले विदेशमा सबैतिर। मान्छेलाई आफ्नो प्राइभेट चिज चाहियो, प्राइभेट घर चाहियो, डेरामा मात्रै बसेर भएन, प्राइभेट गाडी चाहियो उसलाई। यहाँबाट मान्छे जब उड्छ, ड्राइभिङ सिकेर जान्छ, यहाँबाट लाइसेन्स गभर्मेन्टले दिँदैन बिचरा, होइन, ड्राइभिङ सिकेर जान्छ र त्यहाँ गएर कार किन्छ भोलिपल्टै। यदि विदेशमा चाहिँ यही नेपाली गएर घर किन्न सक्छ 2 वर्षमा, कार किन्न सक्छ, जग्गा किन्न सक्छ, होइन, हाँसी खुसी बिचमा गएर रमाइलो गर्न सक्छ, नेपालमा किन सक्दैन? किन सक्दैन भने यहाँ इन्डिभिजुअल लिबर्टी भएन, यहाँ फ्रिडम भएन। र नेपालीहरू पनि कहाँ कहाँ कुन कुन देशमा गएका छन् अब हेर्नुहोस् न, अमेरिका जान्छन् जहाँ इन्डिभिजुअल फ्रिडम छ, अस्ट्रेलिया जान्छन् जहाँ इन्डिभिजुअल फ्रिडम छ, जापान जान्छन् जहाँ इन्डिभिजुअल फ्रिडम छ, उत्तर कोरिया, भेनेजुएला, क्युबा, भियतनाममा त गएनन् नि। नेपाली कहाँ गए? नेपालीको स्वभाव नै हो यो, व्यक्तिगत स्वतन्त्रता चाहने नेपालीको स्वभाव हो यो। यो स्वभावलाई नेपालको राजनीतिले एड्रेस गरेन, अहिलेको समस्या त्यो। त्यसैले मैले उठाउँदै आएको कुरो के छ भने यो समस्यालाई हामीले सल्भ गरेनौँ भने, जनताका यी आवश्यकता हाम्रो चरित्रलाई राजनीतिले एड्रेस गर्न सकेन भने अब नेपाल बन्जर भूमिमा परिणत हुन्छ। हामीसँग ल्यान्ड सबै बाँझा छन् नि, तर सबै आयात गर्छौँ, त्यहाँ कमाउने मान्छे छैन। किन? हामीले अहिलेका मान्छेहरूको, अहिलेका तन्नेरीहरूको ले के खोजे? उसले टेक्नोलोजी खोज्यो। हामीसँग टेक्नोलोजी छैन, हामी बाहिरबाट टेक्नोलोजी ल्याउन दिँदैनौँ। हलो जोत गोरुको पछाडि रागाको पछाडि हिँड भन्न त अहिले मानेनन् नि त, मेसिनको पछाडि हिँड्थे मान्छेहरू। मेसिन त हामीले दिएनौँ, पटक्कै दिएनौँ नि कसैलाई, मेसिन ल्याउनै पाइँदैन। तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ कुकुर ल्याउन पाइन्छ, गाई ल्याउन पाइँदैन। ल, गाई इम्पोर्ट चाहिँ गभर्मेन्टले मात्रै गर्छ।
विदेशबाट
अचम्मको देश यो। तपाईँलाई थाहा थियो थिएन, मैले भने तपाईँलाई, एउटा कसैले गाई म पाल्छु र 20 किलो 20 लिटर दुध दिने गाई पाल्छु भन्यो भने सरकारसँग सम्झौता गरेर लिएर आउनुपर्छ। तर गोरु भैँसी हामीले ओपन मार्केट गरिदिउँ त, यहाँ आउँथ्यो नि मुर्रा भैँसी त आउँथ्यो होला नि त। मुर्रा राँगो लिन प्रधानमन्त्री जानुपर्छ नेपालमा, पाए त मान्छेले ल्याउँथे नि, भैँसी ल्याउँथे, बफलो। अहिले बफलोको मिटको सम्झौता गरेको छ यो प्रधानमन्त्रीजीले, होइन, चाइनासँग। मैले भन्ठानेको थिएँ अब होइन, बफलोको मिट प्रोसेसिङ पहिला त मिट बन्नु पर्यो, त्यसको निम्ति भैँसी पाल्नु पर्यो।
बिआरआई अन्तर्गत
अब किसानहरूको घर घरमा भैँसी हुन्छ, होइन, अनि उद्योगीहरूले चिनबाट मेसिन पनि लिएर आउँछन्, मेसिन फ्री गरिदिन्छ गभर्मेन्टले, भैँसीको इन्सुरेन्स गरिदिन्छ गभर्मेन्टले, अनि मजासँग भैँसीको मासु बेचेर नेपाली किसानहरू अब धनी हुन्छन् भन्ठानेको थिएँ। प्रधानमन्त्रीले बफलो मिटको बी पनि उच्चारण गर्नु भएको छैन अहिलेसम्म। कुरो हो, किन यहाँ कसैलाई विकास गर्नु नै छैन।
किन त्यो चाहिँ
साँचो कुरो चाहिँ यो हो,
त्यति जटिल छ यो प्रक्रिया, होइन?
एकदम यो विकास कसैलाई चाहिएकै छैन यो देशमा। खास गरिकन नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी, यो तीनवटा पार्टीलाई जनता धनी भएको उनीहरू फुटेको आँखाले नै हेर्न सक्दैनन्। समस्या यो हो।
धनी भयो भनेपछि रुल गर्न गाह्रो हुन्छ।
एक्ज्याक्टली धनी मान्छेमाथि शासन गर्न गाह्रो हुन्छ, मान्छे बोल्न थाल्छन् नि, होइन, डराउँदैनन्, किनकि गोजीमा पैसा भएपछि त्यो इमोसन छुट्टै आउँछ। त्यसैले नेपाली जनतालाई गरिबको गरिब राख्ने नीति हो हाम्रो तीनवटा पार्टीहरूको, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी। यो तीनवटा पार्टी नेपाली जनतालाई गरिबको गरिब राख्न चाहन्छन्। यही हो कुरो
अब देश गरिब हुनमा तपाईँले अघि उल्लेख गर्नुभयो सहकारीको पैसा, देशको आन्तरिक ऋण, होइन?
हो।
अहिले सहकारीको विषय मलाई थोरै उठाउनुपर्छ जस्तो लाग्छ, होइन?
हजुर हजुर
रवि लामिछानेको केससँग जोडिएर यो केस यति जटिल हुनुपर्ने त थिएन, तर जटिल भयो भन्ने तर्कहरू सुनिन्छ।
हजुर।
त्यो तर्कमा कति दम देख्नुहुन्छ तपाईँ चाहिँ?
जस्तै भन्नुहोस् त कसरी जटिल भयो भन्ने तपाईँको प्रश्न अलिक क्लियर पार्नुहोस् त।
अब जस्तो यो सहकारीको केसहरूमा पैसा यति ठुलो मात्रामा हिनामिना भयो, पैसा ठगेर खाएर भागे भन्ने कुरा छ नि, यो साँच्चै जटिल समस्या हो यो।
हजुर हजुर। अह अह हो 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 हो। होइन, जटिल त बनाइयो, यो त भेरी इजी, एकदम सिम्पल छ। पहिलो कुरो त सहकारीमा जुन सिद्धान्तका साथ सहकारी बन्यो यो सिद्धान्तै गलत छ। पहिलो कुरो सहकारीको सिद्धान्तै गलत छ। जुन भाष्य तयार गरी न्यारेटिभ जुन तयार गरिएको छ त्यो न्यारेटिभले के भन्यो भने सानो सानो पुँजी कलेक्सन गरेर जनताले आफ्नो दुःख के अरे गर्जो टार्ने भनेर भने होइन। हजारौँ मान्छेसँग गरिबसँग पैसा लिने र ह्यान्डफुल 5 जना 7 जना जो कमिटी बन्छ सहकारीको, त्यो कमिटीका मान्छेले इन्जोय गर्ने। क्रेडिट कोअपरेटिभ जति घातक यहाँ यो देशमा केही पनि छैन। तर साथीहरूले के गरे, त्यसलाई असाध्यै राम्रो भनिदिए, जम्मै मान्छेले कमाएको जति पैसा सबै राखे त्यहाँ। त्यसो गर्दाखेरि के भयो, दिनभरि कलेक्टरहरूले पैसा उठाउने, बेलुका सञ्चालकहरू टेबलमाथिको पैसा हेरेर बस्ने। अनि तिनका श्रीमतीले के भन्छन्, काठमाडौँमा घर खोइ, काठमाडौँमा जमिन खोइ। तिनका श्रीमतीले तिनलाई राति भएपछि फोन गर्छन्, होइन, गाडी खोइ, फलानाको त गाडी भइसक्यो, खोइ मलाई हार, हिराको हार खोइ भनेर त्यो श्रीमती र छोराछोरीले भनेपछि के गरे, पैसा त टेबलमाथि छ, बेलुका कलेक्टरहरूले पैसा त ल्याएर राखिदिन्छन्, त्यो कतै देखाउनु पर्ने पैसा त होइन, कसैले अडिट पनि गर्दैन, उनीहरूले तोकिएको मान्छे अडिटर हुन्छ। अनि त्यो मान्छेले काहीँ त्यो पैसा के गरे त भन्दा टेबलको पैसा खुरु खुरु पकेटमा हाले, पकेटमा हाल्दै घर लाँदै राख्दै, श्रीमती पनि खुसी, परिवारका अरू सदस्य पनि खुसी। अनि तिनले के गरे त्यो पैसा भन्दाखेरि कसैले जमिनमा लगानी गरे, माटो किने, माटोमा लगानी बिग्रिँदैन भन्ने छ नि त हाम्रो, जमिनमा लगानी गरे, कसैले अस्पतालमा लगानी गरे, कसैले स्कुल र कलेजमा लगानी गरे, कसैले सेयर मार्केटमा लगानी गरे, कसैले क्रिप्टो करेन्सीमा पनि भ्याए लगानी गर्न, किनकि सेटअपमा त क्रिप्टो करेन्सी पनि खुल्ला छ, आम नागरिकलाई मात्रै यो खुल्ला नभएको क्रिप्टो होइन। त्यसो गर्दाखेरि के भयो, पैसाको मिसयुज भयो। त्यसमा रविजीहरू पनि पर्नुभयो, रवि जस्ता थुप्रै मान्छे परे, 400-500 मान्छे त जेलमै छन्, ठुल्ठुला होइन, एमाले र काङ्ग्रेसका ठुल्ठुला मान्छे अहिले जेलमा छन्। त्यसमा रविजीको पनि अन्डर इन्भेस्टिगेसन उहाँको पनि छ। यदि उहाँले अब त्यो त फाइन्डिङ आउला, जुन रूपमा अहिले रविजीको विषयमा कुराहरू आइरहेका छन् होइन, यो कुराले रविजीलाई एउटा प्रोफेसनल फ्रडको रूपमा नै स्थापित गरेको छ अहिले।
सङ्गठित अपराधमा भन्ने चर्चा अलिक बढी सुन्ने, त्यसमा संलग्नता हुन्छ कि हुँदैन?
हजुर, त्यो संलग्नता हुन सक्छ। सङ्गठित अपराध भने चाहिँ तपाईँको ग्याङ बनाएर अपराध गर्ने हो। यो त ग्रुप नै अहिले हेर्दाखेरि चाहिँ ग्रुप नै देखिन्छ,
सहकारीमा त्यो सङ्गठित अपराध त्यो ग्याङ देख्नुहुन्छ कि नै तपाईँ चाहिँ?
यो ग्रुप देखिन्छ, उहाँहरूको ग्रुप नै देखिन्छ, ठुलो ग्रुप देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेता यो ग्रुपमा संलग्न भएको नै देखिन्छ, अलि छानबिन गर्ने हो भने।
अब ठुला माछा भन्ने चलन आजभोलि अलि हराउँदै गएको छ।
हजुर,
सहकारी केसमा नि रवि लामिछाने त सानो माछा हो, ठुलो माछा त अझै बाँकी छन् भन्ने जो अभिव्यक्ति सुनिन्छ, त्यो अभिव्यक्तिमा साँच्चै असत्य नै पाउनुहुन्छ कि अलिकता सत्यता पनि देखिन्छ?
हजुर, होइन, अलिकति त्यसमा त केही भन्नै परेन, किनभने नि सहकारी ठगीमा सबभन्दा धेरै चाहिँ एमाले र काङ्ग्रेसकै छन्, किनकि उनीहरूको सङ्गठनको जालो पनि ठुलो छ र उनीहरूको नीति पनि सहकारी बनाउने नै नीति हो। तीन किसिमका मान्छे छन्। एक किसिमका मान्छेलाई राज्यले पैसा दिन्छ, जस्तै मन्त्री, सांसद होइन, मेयर, जिल्ला विकास समितिका पदाधिकारीहरू होइन, उपमेयर, वडाध्यक्षदेखि वडा समितिका सदस्यसम्म तिनीहरूले पैसा कहाँ, राजदूत, तिनीहरूले चाहिँ कहाँको खान्छन् पैसा? एक किसिमका मान्छे भनौँ न, तिनले चाहिँ सरकारी कोषबाट पैसा खान्छन्। राजनीतिक दलका एक किसिमका मान्छे सरकारी कोषबाट खान्छन्, अर्का किसिमका मान्छेले ठेक्कापट्टाबाट खान्छन्। दोस्रो किसिमका मान्छे ठेक्कापट्टा होइन, यो अब रिसोर्स क्याप्चरिङ गरेर, जस्तै बालुवा, गिटी आदि इत्यादि क्याप्चर गरेर उनीहरूले एक किसिमका कार्यकर्ता पाल्छन्। र तेस्रो किसिमको कार्यकर्ता जो यो दुईटामा परेनन् हो, त्यो चाहिँ सहकारीमा जाने हो। सहकारीमा जनतासँगबाट पैसा उठाउने अनि बेलुका मजासँग पैसा टेबलमा राख्ने बिटाका बिटा, अनिखेरि बाँडेर खल्तीमा हालेर घर लिएर जाने।
त्यो पैसा तिर्नुपर्छ भन्ने दिमागमा हुँदैन तिनीहरूलाई? त्यस्तो
किनभने प्रोटेक्सन छ, राज्यमा प्रोटेक्सन छ, केपीजीले जोगाइदिनुहुन्छ भन्ने छ होइन, शेरबहादुरजीले जोगाइदिन्छु, भाउजू र दाजु भनेपछि काङ्ग्रेसीहरू जोगिने भए होइन, बा भनेपछि एमालेहरू जोगिने भए, क्रान्तिकारी लाल सलाम भनेपछि माओवादी जोगिने भए। प्याट्रोनेज सिस्टम भन्छौँ हामी त्यसलाई, प्याट्रोनेज, पोलिटिकल प्याट्रोनेज चाहिँ सोसलिस्ट पार्टीहरूमा चाहिँ पोलिटिकल प्याट्रोनेज हुन्छ। त्यो भनेको के हो भने माथिल्लो तहका मान्छेले तल्लो तहका मान्छेको लागि प्रोटेक्सन गरिदिने, उनले जे गरे पनि क्षम्य हुन्छ तलको कार्यकर्ताले, अनि कार्यकर्ताले चाहिँ नेताको लागि काम गर्ने, यसलाई हामी पोलिटिकल प्याट्रोनेज भनेर भन्छौँ। त्यसैले तल्लो तहका कार्यकर्ताले नेताको लागि काम गर्छन्। हेर्नुहोस् न, नेता जाँदाखेरि अगाडि पछाडि हिँड्ने तिनै कार्यकर्ता हुन्छन्, एकदम हो।
200 किलोको फुल।
अनि चुनावमा प्रचार प्रसार धुवाधारसँग तिनलाई चुनावमा डोनेसन आदि इत्यादि सबै के गर्छन्, नेताको लागि कार्यकर्ताले गरिदिन्छन्। अनि त्यसको बापतमा नेताले चाहिँ कार्यकर्ताले अपराधै गरेछ, मान्छे नै मारेर आएछ भने पनि त्यो चाहिँ क्रान्तिकारी कदम हुन्छ र उनले जोगाउँछन्। क्रान्तिकारिता भनेको त्यही हो।
यो अवस्था हाम्रो देशको अहिलेको अवस्था हेरेर कति समय अझ लम्बिन्छ होला यस्तो अवस्था?
हजुर, यो अवस्था चाहिँ लम्बिन्छ, हेर्नुहोस्, केही समय जान्छ।
त्यसको कारण चाहिँ के?
यसको कारण के हो भने भगवान भनेको जनता हुन्। हाम्रा जनता अलि सोझा छन्, हाम्रो भगवान सोझो छ होइन, जनताले बुझ्या छैन। उहाँहरूले यति भ्रम सर्नु भएको छ काङ्ग्रेस, एमाले, माओवादीका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले कि त्यो भ्रम चिर्नलाई मान्छेले मजासँग अर्को युनिभर्सिटी तयार नगरिकन त्यो भ्रम चिरिँदैन। मैले मात्र बोलेर हुँदैन, अर्को दुई चारजनाले बोलेर हुँदैन, तपाईँहरूले मिडियाले साथ दिनुभएको छ त्यो अलग कुरो होइन। तर यहाँ त मान्छे चाहिँ कि राजावादी छ, कि काङ्ग्रेस छ, कि एमाले छ, कि माओवादी छ, कि राष्ट्रिय स्वतन्त्र पार्टी छ। जनता त हामीसँग छैनन्, इन्डिपेन्डेन्ट थिङ्किङ गर्ने मान्छे त छैनन्। त्यसैले हामी कहाँ जबसम्म पिपुलहरू इन्डिपेन्डेन्ट थिङ्किङ गर्दैनन्, सेकेन्ड थट दिँदैनन्, उनीहरूले भनेका कुरामा क्वेसन गर्दैनन्, क्वेसन गर्नुपर्छ। नेताको भनाइमा जुन जनताले क्वेसन गर्छन् त्यो देश मात्रै अगाडि बढ्ने हो। यहाँ क्वेसन गर्ने त कोही छँदै छैन नि।
जस्तो रवि लामिछानेको केसमा अघि तपाईँले पनि भनिहाल्नुभयो होइन, यो हामी मिडियामा काम गर्ने मिडियाकर्मी साथीहरूले पनि सुरुबाट नै रिपोर्टिङ गरिरहेको छन्।
हजुर,
उहाँको पत्रकारितै पेसैबाट स्टिङ अपरेसन भन्नेबाट अहिलेसम्म अध्ययनमै छन्। तपाईँहरूले पनि त्यो अध्ययन त गरिराख्नु भएको नै हुन्छ होइन।
हजुर हजुर
अहिले अन्तमा आएर यो राजकोट हस्पिटलको विषयमा उनकै दाहिने हात मानिने मुकुल ढकालले पनि एउटा स्ट्याटस लेखेर यो कुराको पर्दाफास गरे।
हजुर
अब कान्तिपुरलाई त नेपाली समाजले देखि नसक्ने नै भइसकेको छ, किनभने रविको खेदो खन्छ भन्ने छ नि त।
हजुर।
यो कुरालाई चाहिँ साँच्चै तपाईँले स्टडी त गरिराख्नु भएको छ, के कस्तो रूपमा बुझ्नुहुन्छ यसलाई?
हेर्नुहोस्, कान्तिपुर अथवा तपाईँहरू भन्नुहोस्, पत्रकारिता भन्ने चाहिँ कसैको पेवा हुँदैन। तपाईँको काम, तपाईँ के रविको समर्थक हो र? अवश्य पनि होइन होला। तपाईँहरूलाई विरोध, तपाईँहरूलाई कन्टेन्ट चाहिने हो।
विरोधी पनि होइन,
पत्रकारले कन्टेन्ट पस्किन्छ, त्यसमा कान्तिपुरको के दोष भयो र? कान्तिपुरले त बरु राम्रो गर्यो त, राजकोटको त अरूले गरेका थिएनन्, उसैले गर्यो होइन। तपाईँको अथवा अरू कुनै भनौँ न, त्यहाँ खालि रविजीको मात्रै कुरो आउँदैन, अरू सबै काङ्ग्रेसको, एमालेको, माओवादीको सबैको त पत्रकारले त गरेकै छन् नि। नेपालमा कुनै चिज शुद्ध छ भने पत्रकारिता क्षेत्र मात्रै हो शुद्ध भएको। र हो, कान्तिपुरले एक किसिमको आफ्नो बायस न्युज कहिले कहिले देखाउँछ, त्यो उसले आफ्नो ओपिनियन सेभ गर्छु जनताको भन्ने किसिमको दम्बले पनि कहिले कहिले गर्छ। तर मलाई जहाँसम्म लाग्छ, पत्र प्रेस फ्रिडम चाहिँ मैले भनेको जस्तो कुरो चाहिँ लेख्नुपर्छ, मलाई मन नपर्ने कुरो लेख्यो भने चाहिँ त्यो बदमास हुन्छ भन्ने चाहिँ त्यो चाहिँ अथोरिटेरियन कल्चर हो, त्यो निरङ्कुशतावादी शैली हो। प्रेस फ्रिडम भने चाहिँ मलाई मनपर्ने कुरो पनि छाप्न पाउँछ, मन नपर्ने कुरो पनि छाप्न पाउँछ
प्रमाण हुनु पर्यो।
होइन। प्रमाण त उसले जोटाएरै लेख्ला अथवा त्यो त अदालतमा टेस्ट हुने कुरा भयो होइन। र कतिपय कुरो चाहिँ नेपालको मिडियाले प्रमाण शुद्ध पनि दिएका छन्, उनीहरूले आफूलाई कन्भिन्सिङ तरिकाले गरेका छन्। त्यसैले यो कुनै एउटा पत्रकारिता अथवा कुनै एउटा व्यक्तिसँग सम्बन्धित होइन। यहाँ कुरो के हो भने अर्काको सम्पत्ति फ्रड गर्न पाइँदैन, लुट्न पाइँदैन, चोरी गर्न पाइँदैन। त्यो जसुकैले जतिसुकै ठुलो महामानव होस्, जनताको सम्पत्ति चोर्न पाइँदैन। कुरो सिद्धान्त चाहिँ यही हो। त्यहाँमाथि हामीसँग लोकतान्त्रिक गणतन्त्र छ। यो लोकतान्त्रिक गणतन्त्रले जनताको जिउको धनको सुरक्षा गर्छ। त्यसैले कसैले कसैको सम्पत्ति लुट्न थाल्यो भने त्यो लुटामाथि कारवाही हुनु स्वाभाविकै हो। तर यहाँ समस्या के हो भने सबै लुटाहरूमाथि भएन भन्ने कुरो हो। रविजीमाथि मात्रै हुनु भएन, रविजीमाथि त हुनु पर्यो पर्यो, किनकि उनले उनका विषयमा धेरै प्रमाणहरू जुटेका छन्, उनको होइन जाहेरी जनताले जाहेरी किटानी जाहेरी गरेका छन्, रवि, जीवी, छवि, रमतेल को को भनेर किटानी जाहेरी गरेका छन्। त्यसैले उनीहरूमाथि छानबिन हुनु स्वाभाविकै हो। तर अरूमाथि पनि किटानी जाहेरी गरेका छन्। जस्तै पोखरेलजीको श्रीमतीको कुरो आएको छ होइन, एकजना गुरुङ नेपाली काङ्ग्रेसको उपाध्यक्षको कुरो आएको छ, धनराजजीको कुरो आएको छ होइन, उतापट्टि झापातिरको मोरङतिरको पोखरेलजीको कुरो आएको छ।
धनराज गुरुङ
त्यसैले यति मात्रै होइन, म तपाईँलाई भनौँ सहकारीमा चाहिँ तपाईँको 90% क्रेडिट कोअपरेटिभ ऋण सहकारीमा समस्या छ।
90% सहकारीमा समस्या छ र यहाँ ठगिएका छन् मान्छे। अब कोही मिडियामा आएका छन्, कोही मिडियामा आएका छैनन्, तर हेर्नुहोला यो मिडियामा सबै आउँदै जान्छ। प्रत्येक दिन कुनै न कुनै सहकारी होइन सङ्कटग्रस्त भनेर नआएको दिनै हुँदैन, किनकि यो लुट्नकै लागि हो। सहकारी जुन क्रेडिट कोअपरेटिभ हो यो लुट्नकै लागि बनाइएको हो। र यसमा
यो यति स्वतन्त्र रूपले कसरी काम गर्न पायो भन्दाखेरि तपाईँको जवाब के हुन्छ?
कस्तो
कोअपरेटिभहरू जो ऋण सहकारी भन्नुभयो, यिनीहरू यति खुलस्त रूपमा यस्तो साह्रो बिग्रिँदासम्म कसैको हस्तक्षेप नै नहुने, यो चाहिँ किन भयो भन्नु?
हजुर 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 हेर्नुहोस्, यो किन भयो भने सहकारी सम्बन्धी विभिन्न ऐनहरू छन्। त्यो ऐनले सहकारीलाई इन्डिपेन्डेन्ट गराइदिएको छ। त्यसमा राष्ट्र ब्याङ्कले रेगुलेसन गर्दैन, राष्ट्र ब्याङ्कको नियम पनि लाग्दैन होइन, त्यसमा पब्लिक अडिट पनि गर्नु पर्दैन। उनीहरूले अडिटर एउटा उनीहरूले आफ्नो किसिमको अडिटर छान्छन् र अडिटरले त जस्तो रिपोर्ट चाह्यो त्यस्तै रिपोर्ट नेपालमा दिइहाल्छ। त्यो रिपोर्टको भेरिफिकेसन काहीँ हुँदैन, राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्दैन र त्यो मोनिटरिङ नगर्ने मेकानिजम नै बनाएको छ, कानुन नै त्यस्तो छ। र तपाईँलाई म अझ अर्को कुरो पनि बडो इन्ट्रेस्टिङ कुरो छ। सहकारी ठगीमा कोही पर्यो भने 5 वर्ष 7 वर्ष कति जेल सजाय तोक्छ, त्यसपछि जेल सजायबाट निस्केपछि उसले पैसा फिर्ता नै गर्नु पर्दैन। Very fantastic.
त्यस्तो पनि हुन्छ।
त्यस्तो नियम कानुन नै त्यस्तो छ, सहकारी ऐनमा व्यवस्था छ त्यो। त्यसैले जस्तै के तामाङहरू हुनुहुन्छ नि उसमा जेलमा अहिले होइन, अब थुप्रै मान्छे जेलमा छन् होइन, ती जेलमा भएका मानिसहरू यदि बाहिर निस्के भने निस्केपछि अब 5-7 वर्ष त जेलमा बस्छन् उनीहरू, निस्केपछि उनीहरूले त्यो ऋणी त्यो डिपोजिटरको पैसा उनीहरूले फिर्ता गर्नु पर्दैन। यस्तो डकैती, यस्तो चोरी, अर्काको सम्पत्ति चोर्नलाई सिकाएको छ सहकारीले। त्यसैले मैले त तपाईँले हेर्नु भएको छैन, मेरो प्रत्येक तपाईँहरूसँगको वार्तालापमा कुराकानीमा मैले भन्ने गरेको छु, सहकारीको सिद्धान्तै गलत छ। यो गलत सिद्धान्तले सही मान्छेमाथि पुग्दै पुग्दैन, त्यहाँ सही काम हुनै सक्दैन।
अब सहकारी ऐनको विषयमा मैले त्यति गहिरो अध्ययन गरेको छैन।
हजुर
अब तपाईँले भनेको कुरा साँच्चै गलतै भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ होइन, त्यस्तो चाहिँ नहुनु पर्थ्यो। अब यो मैले अघि राजकोट हस्पिटलको कुरा उठाएँ, त्यहाँ हस्पिटल भन्दा पनि त्यो एउटा टहरो टाइपको छ, करोडौँ कसरी खर्च हुन्छ भन्ने कुराहरू उठिरहेका छन् कि।
हजुर हजुर, हो हो हो, सही हो। पत्रिकामा हामीले त्यो फोटोहरू पनि केही हेऱ्यौँ, मिडियाहरूमा आयो अनुसार त्यो चाहिँ 11-12 करोड खर्च हुने खालको देखिँदैन। त्यसैले मैले के भनेको छु भने इन्डिपेन्डेन्ट इभ्यालुएसन गरौँ न त त्यसको, होइन। संसारभरिका मान्छेले रविजीको फाउन्डेसन, रवि लामिछाने फाउन्डेसनमा संसारभरिका मान्छेले कन्ट्रिब्युसन गरेका छन्, त्यो पनि थाहा हुन्छ। र त्यो अस्पतालमा त्यतिखेरको होइन, त्यतिखेरको इन्फ्लेसनको रेट अनुसार, त्यतिखेरको रेट अनुसार कति पर्ने हो होइन, टर प्रिफ्याबका वालहरू छन् र जस्ताको छानो छ भन्ने कुरो आएको छ होइन, फोटोहरू पनि त्यसै गरेर सम्प्रेषण भइरहेका छन्। यदि त्यस्तै हो भने त्यसको इन्डिपेन्डेन्ट इभ्यालुएसन गराएर कति पैसाको चाहिँ टहरो बन्यो, कति पैसा आयो त्यो त रवि फाउन्डेसनलाई, लामिछानेको फाउन्डेसनलाई थाहा होला, त्यसको कतै न कतै रेकर्ड हेर्नु हो भने त पत्ता लागिहाल्छ नि यो त।
अब यो मुकुल ढकालले जो कन्फिडेन्स देखाउनु भएको छ नि, उहाँ चाहिँ यो केसमा पर्नुहुन्छ भन्ने धेरैले शङ्का पनि गरिरहेको छ।
हजुर हो,
उहाँको संलग्नता चाहिँ उहाँले जो अभिव्यक्त गर्नुभएको छ, म इमान्दार छु, म डराउँदिनँ, हुल हुज्जतले म यो मुद्दालाई प्रभावित गर्न पनि खोज्दिनँ भन्ने जो अभिव्यक्ति दिनुभएको छ, यसमा कति सत्यता दम देख्नुहुन्छ तपाईँ?
होइन, I want to laugh with him, I want to laugh at him in the sense that उहाँ पनि रविजीले पनि पहिला हुङ्कार गरे होइन, यसै गरी
उहाँ रविजीकै पार्टनर हो,
रविजीकै पार्टनर हो, सबभन्दा नजिकको मान्छे मुकुलजी होइन, दाहिने हात।
दाहिने हात।
रविजीले पनि त्यही हुङ्कार गर्नुभयो, छानबिन गरे हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ, जीबीलाई आकाश पताल जहाँ गए नि खोजेर ल्याउँछु भनेर उहाँले भने हो। बढी हुङ्कार गर्दाखेरि उहाँ आफू बस्नुभयो। र मुकुलजीले जुन अहिले सादगी जिन्दगी जस्तो उहाँको देखिएको छ, यो मुकुलजी रवि लामिछानेको ग्याङको नम्बर 1 मेम्बर हो मुकुलजी। त्यसैले तपाईँले जुन शङ्का गरिरहनु भएको छ, मुकुलजी फस्नुहुन्छ जस्तो लाग्छ मलाई।
हामी अन्तमा पनि छौँ होइन, आफ्नो दर्शकहरूलाई अन्तमा मैले केही सोध्न छुटाएँ, तपाईँलाई भन्नुपर्ने थियो भने अन्तमा तपाईँको कुरा।
अन्त्यमा म के आग्रह गर्न, श्रोताहरूलाई के आग्रह गर्न चाहन्छु भने, हाम्रा दर्शक श्रोताहरूलाई, हामी परिणामको व्याख्या त गऱ्यौँ, हामीले धेरै, हामीले दुःख पाएको कुरा गऱ्यौँ होइन, हामीले अन्यायमा परेको कुरा गऱ्यौँ, हामीले रोजगारी नपाएको, महँगीले थिचिएको, छोराछोरी पढाउन नसकेको, आफ्नो उपचार गर्न नसकेको, विदेशमा छोराछोरी पठाउन बाध्य भएको, यी सबै समस्याहरूको हामीले चर्चा त गऱ्यौँ। तर साथी, हामीलाई यो मन परेको छैन भने हामी हिँडेको कोर्सलाई बदलौँ। त्यो कोर्स बदल्ने भनेको मैले व्यवस्थाको फाल्ने, व्यवस्थाको विरोध गर्ने भने होइन। हामीले जुन चिज चाहिने हो त्यो चिजतिर एकचोटि सेकेन्ड थट गरौँ। हामीले किन पाएनौँ होला, अब चिन्तन गर्न थालौँ। किन नेपालले किन यस्तो दुःख पायो? यस्तो रिसोर्सफुल कन्ट्री, नेपाल जस्तो धनी देश संसारमा सायदै होलान्। हामी त्यति धनी र त्यति ब्युटिफुल कन्ट्री हो नेपाल। यो देशमा राम्रो नीति बन्ने हो भने 3 महिनामा देखि नै परिवर्तन गर्न सकिन्छ यो देशमा, होइन? तर यो देश किन यसरी सफर गरिराखेका छ? नागरिकहरू किन यसरी दुःख पाइराखेका छन्? त्यसैले तपाईँहरूले नागरिकहरूले सेकेन्ड थट गरिदिनुहोस्, क्वेसन गरिदिनुहोस्, नेतालाई भगवान नमानिदिनुहोस्। रविजी पनि तपाईँको भगवान होइन, केपीजी पनि होइन, प्रचण्डजी पनि होइन। They all are man, they all are human. कहिले त ह्युमन जस्ता पनि छैनन् साथीहरू। शेरबहादुरजीलाई भगवान नमानिदिनुहोस्। अथवा प्रत्येक मान्छे जो मान्छे हो, गड होइन, मान्छेलाई प्रश्न गर्ने गर्नुहोस्। र म भन्छु तपाईँको सक्सेसको एउटा स्टोरी, सूत्र नम्बर 1, तपाईँ यदि जीवनमा सफल हुन चाहनुहुन्छ भने ट्रस्ट अन नो पर्सन। एकजनामाथि पनि कारोबार बाहेककोमा विश्वास नगर्नुहोस्, किनकि सबै मान्छेलाई आफ्नै कथा र आफ्नै व्यथामा लटपटिएका छन्। तपाईँको कथा र व्यथा कसैले सुन्दैन। त्यसैले don't trust any one, कसैलाई विश्वास नगर्नुहोस्, ब्लाइन्ड विश्वास कोही माथि नगर्नुहोस्, त्यसमा नै तपाईँको भविष्य छ।
हस्, सरको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।